इमिडिएट नेपाली सेनाले पनि एक्सन गर्नुपर्छ। पश्चिमा शम्भु थापाका लाठी पश्चिमाले दिने, अनि त्यसले के हो भन्दा न्यायाधीश हिर्काउने, रोइलो गर्नुपर्ने कारण के? भारत र चीनलाई झगडा गरेको फाइदामा नेपालमा आएर बसेर भारतलाई पनि रखवाली गर्ने, चीनलाई पनि रखवाली गर्ने। कृपया यो दुईटा देशले नेपालमा आगो लाउन नदेऊ। अब नेपाली सेनाले यति सतर्क भएर काम गर्नुपर्छ र मित्र राष्ट्र चीन र भारतले पनि नेपालमा कथम कदाचित द्वन्द्व भयो भने यसको आगो तिमीले पनि सल्किन्छ। पैसा कमाएका छन् धेरैले, अब किन त्यस्ता मान्छेलाई पैसा चाहियो र ए पैसा लाउनुपर्छ भनेर तर्साएको छौ। सायद उहाँकै त्यही अघिको अभिव्यक्तिले यी दुईजनाले घुस खान मानेनन् होला। प्रणालीबाट छनौट भएर चाहिँ तपाईँको आएर सिस्टमबाट बसेका न्यायाधीशलाई तपाईँले किन प्रश्न उठाउने? यो दादागिरीको राम्रो प्रमाण हो। अदालतको स्वतन्त्रताप्रति यिनीहरूको देखाउने दाँत मात्रै रहेछ स्वतन्त्र न्यायपालिका। ती विदेशी शक्तिको इसारामा चल्ने मान्छे। अहिले त म के देखिरहेको छु भने पश्चिमाको यति पैसा बढी नेपालमा आइरहेको छ, यी पहेँलो कपडा लाउने त्यो चाहिँ न्यायाधीशले मलाई फैसला गरी चित्त बुझ्छ भन्ने संसारको कुन अदालतमा छ? यो त दादागिरी भयो। अहिले संसारमा अमेरिकाको दादागिरी चलेको छ। यो दादागिरीलाई रोक्नका लागि चीन चाहिँ भारत, नेपाल, पाकिस्तान एक हुने हो भने चीनको दादागिरी के अरे अमेरिकाको दादागिरी सकिन्छ। त्यो फैसला गर्ने अधिकार चाहिँ शम्भु थापालाई हुन्छ। उहाँहरूले बनाएको समय किन नलेखेको? त्यो भए त हामी प्रश्न उठाउने थियौँ न। जानकार उहाँले न्यायाधीशलाई तर्साएर नजित्ने मुद्दा पनि धेरै जितेर धेरै मान्छेलाई अन्याय गरेको छ। यति बढी अन्याय परेको छ, मलाई जानकारी छ। मान्छे सर्वस्व भएको छ यी शम्भु थापाका कारणले। पश्चिमाको ठुलो योजना रहेछ। अहिले यो व्यवस्था हिजो बाबुरामले हिन्दूमा लेखेको लेख अनुसार पनि विदेशी शक्तिको आडमा यो व्यवस्था ल्यायौँ। मान्छे मारेर हत्या र हिंसा गरेर आएको अवस्थामा यो शम्भु थापाले अदालतमा यो दादागिरी गर्नु त सानो कुरो भयो। यहाँ जबरजस्तीको शासन चलेको छ। अब यिनीहरूले चाहिँ नेपाललाई सिद्ध्याउनका लागि ल्याएको व्यवस्था जाने हो भनेर यी खालका मान्छे अहिले बौलाएका छन्। नेपाललाई यो अवस्थामा ल्याउने श्यामशरण हो। मधेसवादी दुईटा, यी बाबुराम कसका एजेन्ट चाहिँ भाडाका चिज। अब चीन र भारत कथम कदाचित मिले भने यो विश्वमा सबभन्दा शक्तिशाली भूमि चाहिँ यो दक्षिण एसिया हुन्छ। यो अदालत भनेको त हाम्रो हुकुमबाट चल्नुपर्छ। को न्यायाधीश बनाउने त्यो हामीहरूले तय गर्नुपर्छ, कस्तो फैसला गर्ने त्यो पनि हामीहरूले भन्नुपर्छ, त्यो इजलासमा को न्यायाधीश हुनुपर्छ त्यो पनि हामीहरूले तय गर्नुपर्छ। र त्यसको नेतृत्व चाहिँ अहिले शम्भु थापाले गर्नुभइरहेछ। शम्भु थापाको एउटा कान्तिपुर टेलिभिजनमा सार्वजनिक भएको एउटा इन्टरभ्यू छ अदालतको विषयमा, त्यसको विषयमा सर्वोच्च अदालतमा मुद्दा पनि छ। उहाँले के भन्नुभयो भने हामी वकिल जम्मै न्यायाधीशलाई घुस खुवाउँछौँ, जम्मै न्यायाधीश घुस खान्छन्। उहाँको सार्वजनिक अभिव्यक्ति। मैले चाहिँ के भने हामी चाहिँ घुस खुवाउँदैनौँ, यो घुस जम्मै न्यायाधीश घुस खान्छन् भनेको त अदालतको अपहेलना भयो है भनेर शम्भु थापाले अदालतको अपहेलना गरे भनेर परेको मुद्दाको वकिल म हुँ। अब अहिले जो दुईजना न्यायाधीश उहाँले प्रश्न उठाउनु भएको छ, सायद उहाँकै त्यही अघिको अभिव्यक्तिले यी दुईजनाले घुस खान मानेनन् होला। घुस खान मानिदिया भए त यी मान्छे अयोग्य हुँदैन थिए। तपाईँ यो प्रणाली स्वीकार गर्नुहुन्छ, यो संविधान स्वीकार गर्नुहुन्छ, यो प्रणालीबाट छनौट भएर चाहिँ तपाईँको आएर सिस्टमबाट बसेका न्यायाधीशलाई तपाईँले किन प्रश्न उठाउने? प्रश्न उठाउने त भएन। अब प्रधान न्यायाधीश संवैधानिक इजलास हामीले हिजो विरोध गरेका थियौँ। यो संवैधानिक इजलासको कुरो गलत हुन्छ है, सर्वोच्च अदालतलाई नै दिउँ। यिनै Shambhu Thapa and company, Tikaram Bhattarai and company, यिनीहरूले के हो भने संवैधानिक इजलास चाहिन्छ भनेर संवैधानिक इजलास राखे। संवैधानिक इजलासमा प्रधान न्यायाधीश बस्नै पर्छ, बाध्यता। संवैधानिक उहाँहरूले बनाएको संविधान हो फेरि। अनि उहाँहरूले के अधिकार दिनुभयो भने प्रधान न्यायाधीशलाई कुन मुद्दा कसलाई विज्ञताको हिसाब, कुन मुद्दा कसलाई तोक्दाखेरि ठिक हुन्छ भन्ने जिम्मा चाहिँ अहिलेको प्रचलित कानुनले प्रधान न्यायाधीशलाई दियो। अब यो सिस्टम अन्तर्गत प्रधान न्यायाधीशले तोकेका मान्छेलाई उहाँले प्रश्न उठाउनु कसरी पाउनुहुन्छ? कि उहाँ पाउनुहुन्छ? यो सिस्टम मेरो जस्तो यो सिस्टमले काम गर्दैन, यी 12 मुदेवाला आएका हुन्, यो देश सिद्ध्याउन आएका हुन् भन्ने मान्यतामा यो सिस्टमभन्दा बाहिर आउनुहोस्। खेल खेलिसकेपछि, यो संविधान र यो व्यवस्था मानिसकेपछि, उहाँहरूकै अनुरोधमा आएको संवैधानिक इजलास आइसकेपछि त्यहाँ प्रधान न्यायाधीशले विवेक प्रयोग गरेर राखेका न्यायाधीशलाई उहाँले प्रश्न उठाउन पाउँदैन। त्यसो भए त उहाँले संविधान बनाउँदा को प्रधान को न्यायाधीश कुन बेन्चमा राख्ने शम्भु थापाले तोके बमोजिम हुन्छ, फैसला के गर्ने शम्भु थापाले तोके बमोजिम हुन्छ। यो जम्मै अदालतको फैसला गर्ने अधिकार चाहिँ शम्भु थापालाई हुन्छ। उहाँहरूले बनाएको समय किन नलेखेको? त्यो भए त हामी प्रश्न उठाउने थियौँ न,
यो सबै शम्भु थापाले गर्ने भने भए त यो प्रश्न आउने थिएन।
यो प्रश्न उठ्दैन त। जब संविधानमा चाहिँ जम्मै शम्भु थापाले गरेको हुँदैन भनिसकेपछि मलाई थाहा छ जानकार उहाँले न्यायाधीशलाई तर्साएर नजित्ने मुद्दा पनि धेरै जितेर धेरै मान्छेलाई अन्याय गरेको छ। यो व्यवस्था सिद्धिएर हामी आयौँ भने 63 साल पछाडिका अधिकांश मुद्दा हामी दोहोऱ्याउँछौँ। यति बढी अन्याय परेको छ, मलाई जानकारी छ, मान्छे सर्वस्व भएको छ यी शम्भु थापाका कारणले। अहिले उनीहरूलाई न्यायाधीशलाई तर्साएर त के रहेछ भन्ने डर, न्यायाधीश नियुक्ति गर्ने पनि यी पार्टीका वकिल र न्यायाधीश। अब यिनीहरूले भनेको मानेन भने संसदमा दुई तिहाई ल्याएर जाहिर खोजिदिन्छ, हल्ला गरिदिन्छ, अनि लुरु लुरु शम्भु थापाले जे भन्यो त्यही गर्ने भन्छ न्यायाधीशको एउटा ट्रेन्ड देखिन्छ
यिनै शम्भु थापाको एउटा गरेका यी गलत मुद्दाहरूको मान्छेको दुःख पाएका, शम्भु थापाबाट पीडित भएका मान्छेको फाइलै बोकेर हिँडेका थिए पुण्य गौतम एकचोटि।
होला। तर उहाँको एउटा के हो भने अदालतमा प्रतिको दादागिरी, यो दादागिरीको राम्रो प्रमाण हो। अब केही दादागिरी चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीशको पनि देखियो। रिटायर भएर सरकारको पेन्सन खाएर संविधान र कानुनले अब तिमी फैसला गर्न सक्तौ न भनेपछि इजलास खडा गरे जसरी गरेर अदालतमा विचाराधीन मुद्दालाई असर पार्ने गरी तपाईँको वक्तव्य दिनुहुन्छ। यो अदालत न्यायाधीशले अदालतमा छलफल भइरहेछ विचाराधीन, चारजना पूर्व प्रधान न्यायाधीशले के गर्छन् भन्दाखेरि चाहिँ फैसला गर्छन्। अदालतको स्वतन्त्रताप्रति यिनीहरूको देखाउने दाँत मात्रै रहेछ, स्वतन्त्र न्यायपालिका भन्ने त यिनीहरूको।
यसो गर्नुका पछाडि कारण के हो? शम्भु थापालाई किन आफ्नो न्यायाधीश चाहियो त्यहाँ बताइदिनुहोस् त।
यो के देख्छु भने उनलाई के देख्छु भने दुईटा अघि मैले भने नि, यहाँ पश्चिमाको ठुलो योजना रहेछ। अहिले यो व्यवस्था हिजो बाबुरामले हिन्दूमा लेखेको लेख अनुसार पनि विदेशी शक्तिको आडमा यो व्यवस्था ल्यायौँ भनेर लेख लेखे। यो व्यवस्थालाई विदेशी शक्तिले संरक्षण दिँदैछ। ती विदेशी शक्तिको इसारामा चल्ने मान्छे, यी विदेशी शक्तिको इसारामा र यो संविधान जान आँटो, यो संविधान जान आँटो भन्दा यो देश खान सकिँदैन, यो देशलाई अफगानिस्तान बनाउन सकिँदैन, यो देशमा लाएर संयुक्त राष्ट्रसङ्घको सेना ल्याउन सकिँदैन, यहाँबाट के हो भने फेरि तिब्बतको चाहिँ स्वतन्त्र तिब्बतको आन्दोलन गर्न सकिँदैन भने त्यो शक्ति अहिले त म के देखिरहेको छु भने पश्चिमाको यति पैसा बढी नेपालमा आइरहेको छ, यी पहेँलो कपडा लाउने, यी कथाकथित नागरिक समाज, त्यसपछि यी चारजना न्यायाधीश, त्यसपछि के हो भने अदालतमा दादागिरी। यसको अर्थ के हो भने यो व्यवस्था सिद्धियो। अब वकिलले झगडियाले चाहिँ न्यायाधीश, यो चाहिँ न्यायाधीशले मलाई फैसला गरे चित्त बुझ्छ भन्ने संसारको कुन अदालतमा छ?
सर्वोच्चको न्यायाधीशले गरेको फैसला विरुद्धमा, उहाँले गरेको निर्णय विरुद्धमा यो मेरो न्यायाधीश चाहिँ मलाई यो चाहियो भनेपछि त अदालतमा न्यायको स्थितिमाथि नै प्रश्न आयो नि बालकृष्णजी।
विरुद्ध हो यो चाहियो भनेर भन्ने कहाँ छ कि संविधानमा हुनु पर्यो? यो त सिस्टममा प्रश्न आयो भन्दैछु त म। यो संविधानमा प्रश्न आयो, यो व्यवस्थामा प्रश्न आयो, यो त दादागिरी भयो। तर म चाहिँ के बुझ्छु भने यो 72 सालको संविधान र 62-63 सालको 12 बुँदे दिल्ली सम्झौता र यी नेता धेरै मान्छे मारेर नेता भएका, 17 सबभन्दा बढी मान्छे मार्ने पुष्पकमल दाहाल नेता, सबभन्दा बढी तपाईँको चाहिँ त्यो हाइजाकर गर्ने चाहिँ काङ्ग्रेस नेता, सबभन्दा मान्छे टाउको काट्ने नेता, जुन देशमा तपाईँको मान्छे मारेर हत्या र हिंसा गरेर आएको अवस्थामा यो शम्भु थापाले अदालतमा यो दादागिरी गर्नु त सानो कुरो हो। यहाँ जबरजस्तीको शासन चलेको छ। जिसका लाठी उसीका भैँस भन्छ नि, शम्भु थापाका लाठी पश्चिमा, शम्भु थापाका लाठी पश्चिमाले दिने, अनि त्यसले के हो भन्दा न्यायाधीश हिर्काउने। यो त के हो भने यो व्यवस्था अराजकतातिर गयो। अदालतमा जबरजस्ती गरेर फैसला गराउने इच्छा जहाँसम्म उहाँहरूले त्यो पार्टीको फैसला गरेको भनेको छ, सिधै लाटालाई पनि थाहा छ निर्वाचन सम्बन्धी ऐनमा, पार्टी दर्ता गर्ने ऐनमा अर्काको पार्टीको नाम र झन्डासँग मिल्ने गरी पार्टी दर्ता गर्नु हुँदैन। ऋषि कटेलको पार्टी नेकपाका नाममा उनीहरूले शक्तिको बल प्रयोग गरेर निर्वाचन आयोगबाट जबरजस्ती गरेर पार्टी दर्ता गर्नुभयो। अदालतले यो पार्टी त अर्काको नामको पार्टी हो, तपाईँ कम्पनी दर्ता गर्न जानुहोस् त, नाम मिलेको कम्पनी, तपाईँ नाम फेरेर ले भन्छ।
अदालतले के भन्यो, यो ऋषि कटेलका नामको दर्ता रहेछ, त्यो पार्टीको नाम भनेको ट्रेडमार्क हो, त्यो नाम गरेर तिमीले डुप्लिकेसन गर्नु हुँदैन। भोलि ऋषि कटेल पनि नेकपा नाम गरेर चुनाव लड्न जाने, नेकपा पनि नेकपा नाम गरेर चुनाव लड्न जाँदा जनता भ्रममा पर्छन्। दुइटै नेकपा नेकपा कसलाई भोट हाल्ने? ऋषि कटेललाई भोट हाल्ने कि प्रचण्ड र चाहिँ के भने केपी शर्मालाई भोट हाल्ने? तिमीले यो जबरजस्ती गर्यौ, यो नेकपा नाम गरेको दर्ता तिम्रो मैले बदर गरिदिएँ, अब अर्को भाकपा राखेर दर्ता गर, भाकपा खाली छ भारतीय कम्युनिस्ट पार्टी भनेर अदालतले भनिदिएको त्यति हो, त्योभन्दा बढी भने होइन। अब त्यो भनिदिएको कुरा यिनीहरूलाई चाहिँ रोइलो गर्नुपर्ने कारण के भनेपछि यति ठुलो डिजाइन रहेछ नि यहाँ, यो नेकपा एक ठाउँ बस्ने, केपी शर्मा ओलीलाई निकाल्ने, साधारण सदस्य निस्किसके, कम्युनिस्टलाई लाएर पश्चिमा गुटमा लाने, अनि चाहिँ के हो भने यो व्यवस्था कब्जा गरेर यहाँ चाहिँ पश्चिमा षड्यन्त्र सुरु गर्ने, यति ठुलो डिजाइन रहेछ नि। ती न्यायाधीशलाई त म के भन्छु भने सलाम गर्छु, कानुन मान्यौ तिमीले। अर्काको नामको पार्टी मैले त्यसरी नै ट्रेडमार्कमा पनि यस्तो हुन्छ। मैले एउटा सर्वोच्च फुल बेन्चमा मुद्दा गरेको थिएँ, एउटाको पार्टीको के अरे नामको ट्रेडमार्कमा नाम मिल्ने गरी अर्काले ट्रेडमार्क दर्ता गरो, अदालतले खारिज गरिदियो। यो के केमा हुन्छ भने ट्रेडमार्कमा हुन्छ, पार्टीको नाममा हुन्छ, कम्पनीमा हुन्छ। यो अर्काका नाम जुताएर अहिले भन्नुहोस् न, पुष्पकमल दाहाललाई सबभन्दा चाहिएको छ अहिले सूर्य चिन्ह, ट्रेडमार्क हो नि सूर्य चिन्ह। सूर्य चिन्हबाट निकाल्दा पनि सूर्य चिन्है बोकेर हिँडेका छन्। त्यो अब सिद्धान्तको झगडा सिद्धियो, बेकुब बनाए सिद्धान्तमा जाँदा अहिले सूर्यमा भोट हाल्छन्, जनता एकदम धार्मिक छन्, सूर्यदेवको त पूजा गर्नुपर्छ, अर्घ दिनुपर्छ ल सूर्य। अहिले झगडा सूर्यको झगडा। त्यसैले म के भन्छु भने यो राजनीति दादागिरी र यसको दादागिरी तपाईँ भन्नुहोस् न, 12 मुद्दे ल्याएर हत्या हिंसा गरेर आएको चिजमा यो स्वाभाविक हो, जे रोप्नुहुन्छ त्यही फल्छ। राम्रो चाहिँ तपाईँको 62-63 सालमा हत्या हिंसा नगरेर जनताले शान्तिपूर्ण आन्दोलन गरेर आएको भए शान्तिपूर्ण राम्रो कानुनी बाटो कानुनी प्रक्रियामा जान्थ्यो। जब जबरजस्ती र मान्छे मारेर आएका व्यवस्थामा यो जबरजस्ती त के हो भने यिनीहरूको अधिकार भयो। त्यसैले यो 12 मुद्दे असफल भयो, यी नेता असफल भए, यिनीहरूका अनुचर पनि असफल भए। नेपाल अहिले यस्तो सङ्कटमा देख्छु नि म, अन्डर करेन्ट धेरै थोक भइरहेको रहेछ। यी भारतका तपाईँको चाहिँ यी चाहिँ पूर्व 12 मुद्देका समर्थकका तपाईँको भनाइ, विदेश चाहिँ विभागको चाहिँ मान्छेको भनाइ, त्यसपछि यहाँका पूर्व प्रधान न्यायाधीश 5 8 न्यायाधीशका वक्तव्य र हिजो शम्भु थापाको चाहिँ के हो भने अदालतमा देखिएको जुन जात्रा। अब हेरौँ अदालत कति स्वतन्त्र रहेछ, हेरौँ न, अड्दो रहेछ कि अड्दो रहन्छ अदालत। न्यायाधीश नियुक्ति तपाईँले गर्ने होइन, बेन्च तपाईँले तोक्ने होइन, यो हामीहरूलाई दिएको अधिकार भन्दो रहेछ कि शम्भु थापाले भने भने लुरु लुरु हिँड्दो रहेछ। अदालतले शम्भु थापाले तर्साए भने हिँड्यो भने यो अदालत, यो व्यवस्था त शम्भु थापाको मुठीको व्यवस्था भयो, शम्भु थापाले जे भन्नु त्यही हुनुपर्ने भयो। त्यसैले यो व्यवस्था असफल भयो। यो असफल व्यवस्थामा
अब हुँदा हुँदा बालकृष्ण सर, यो राजनीतिमा ओली प्रचण्ड ओली प्रचण्ड भन्दा भन्दै यो त रात रह्यो अग्राख फुल आयो भने जस्तो यो त दलभित्रको झगडा त पुल्ठो बोकेर सर्वोच्चमा छिरो।
सर्वोच्चमा छिरो, विदेशमा छिरो,
अब यो अन्तर्राष्ट्रिय कुरा पनि भइसक्यो होइन।
अन्तर्राष्ट्रिय इस्यु भइसक्यो। यो
अब न्यायाधीश मेरो चाहिन्छ भनेर कानुनको एउटा विज्ञ अधिवक्ताले त्यस्तो कुरा उठाइसकेपछि आम नेपाली जनताको सर्वोच्चप्रतिको आस्थामाथि प्रश्न उठाउने काम भयो।
मैले भनेको न्यायाधीश चाहिन्छ, सिद्धियो अब यो शम्भु थापाको कन्ट्रोलको अदालत भयो।
यो त अब अदालतलाई पनि असफल गर्ने,
अदालत कस्तो त भन्दाखेरि उनले भन्छन्, पब्लिकली भनेका छन्, मुद्दा पनि खेपिरहेका छन्।
त्यही भएर मुद्दा पनि खेपिरहेछन् उनले।
अदालतमा त जम्मै न्यायाधीश घुस खान्छन्।
न्यायालयप्रतिको विश्वास
शम्भु थापा घुस खुवाउने सायद दुईजनाले घुस खान मानेनन्, अनि घुस खाएर मुद्दा जिताउनु छ उनलाई। हिजो चाहिँ तपाईँको चाहिँ प्रचण्डले जनदबाबबाट जिते भन्छन् संसद पुनर्बहाली। त्यसैले यो इस्यु त अन्तर्राष्ट्रिय इस्यु भयो। यी नेता, यी पार्टी, यिनका यी समर्थक लोकतान्त्रिक होइनन्, कानुनका शासन होइनन्, यी जबरजस्ती माइट is राइटका मान्छे हुन्। उहाँहरूले ल्याएको व्यवस्था हो, मैले भन्दा सुहाउँछ।
अब सर्वोच्चमाथि यति घेराबन्दी भएको छ, विशेषतः कानुन बुझेका, कानुनको पालना गर्नुपर्छ भन्नेहरूले नै यो अदालतप्रतिको जनविश्वासलाई तोडाउने प्रयत्न गरिराखेको अहिले देखिन्छ। अब यो घेराबन्दी बिचमा अहिले जुन खालको यो पुनर्स्थापना र निर्वाचनमा जाने, पुनर्स्थापना नहुने भन्ने विषयको जुन मुद्दा छ, समग्रमा यसैलाई प्रभावित गर्न यो गरिएको अब हुन्छ कि त?
यो यसैका लागि प्रभाव। अहिले के देखेँ भने यिनीहरूले भन्नुहोस् न, पश्चिमा र यी पश्चिमाका एजेन्ट, चाडा पूर्व प्रधान न्यायाधीश एन्ड कम्पनी, यिनीहरूले के हो भने यो चाहिँ संसद पुनर्बहाली भयो भने यो व्यवस्था जान्छ, यी 12 बुँदेबाट आएका पश्चिमाका एजेन्ट सिद्धिन्छन्, एजेन्ट सिद्धिएपछि यो देशलाई के हो भने सिक्किम बनाउन पाइँदैन भनेर अहिले यिनीहरू न्वारानदेखिको बल्लाएर लागेका छन्।
अब यो कसरी अगाडि बढ्ला, त्यहाँ सम्भावना बताइदिनु।
हरेक 10-11 वर्षमा इतिहासले परिवर्तन खोजेको नेपालको घटनाक्रम छ। अब पनि नेपाली जनता जागिसके, अब यिनीहरूले चाहिँ नेपाललाई सिद्ध्याउनका लागि ल्याएको व्यवस्था जाने हो भनेर यी खालका मान्छे अहिले बौलाएका छन्।
ठ्याक्कै यही बेला बाबुरामले यही बेला त्यस्तो खालको आर्टिकल भारतको हिन्दू पत्रिकामा छपाउनुको पछाडि के कारण हो बताउनु त?
अब यो चाहिँ के हो भने उनले होइन, भारतमा पनि नेपालको विषयमा ठुलो द्वन्द्व रहेछ।
र त्यसले किन त्यत्रो भारतमा किन हलचल आयो?
12 बुँदेका समर्थक मान्छे चाहिँ यही व्यवस्था भारतको उद्देश्य प्राप्त गर्नुपर्छ, हामीहरूले यी लेन्डुप दोर्जे पेनिट्रेट गरेका छौँ, यी लेन्डुप दोर्जेले नै यो काम गरिदिन्छन् भन्ने 12 बुँदेका समर्थक, त्यसको नेतृत्व श्यामशरणले गरेका छ। नेपालको प्रचण्ड, बाबुराम, केपी शर्मा ओली जम्मैको नेता भनेको चाहिँ नेतृत्व भनेको र हाकिम भनेको श्यामशरण हो। नेपाललाई यो अवस्थामा ल्याउने श्यामशरण हो। उसको नेतृत्वमा यो 12 बुँदे जानु हुँदैन है, यो हामीहरूले जन्माएको छोरो सन्तान हो भन्ने उनको रहेछ। अब काङ्ग्रेस अहिले नेपालमा गलत गरो, पश्चिमाको चाहिँ रणभूमि बनायो, पश्चिमाको रणभूमि बनायो भने यसको असर हामीहरूलाई पनि पर्छ। विश्वको एउटा हिन्दू राष्ट्र किन बिग्रो? नेपाल सम्पन्न भएको भए, विकास भएको भए यहाँ परिवर्तन गर्नुपर्ने थिएन। जनता गरिब भए, गरिब भएपछि त छिमेकीकै घरमा चोर्न जान्छ। यसलाई यो व्यवस्था असफल भयो, यसको ठाउँमा अर्को संरचना गरौँ भन्ने संस्थापनको कुरो जस्तो देखिन्छ। त्यही कुरो त्यो केबाट देखिन्छ भने मधेसवादी दुईटा, यी बाबुराम कसका एजेन्ट त भाडाका चिज, यी त ट्याक्सी, जसले पैसा दिन्छ ट्याक्सी त्यसै हुन्छ। हिजो इन्डियाले पैसा दिएको थियो, तर त्यतिखेर को थियो? काङ्ग्रेस आइथ्यो। यी काङ्ग्रेस आईका एजेन्ट। अहिले इन्डियामा, भारतमा काङ्ग्रेस आईको सरकार नभएर आएको कारणले त्यहाँ काङ्ग्रेस आई र बीजेपीको बिचमा यति ठुलो द्वन्द्व देखिन्छ।
यो ट्याक्सी अहिले कसले कुदाउँदैछ? यो बाबुराम
यो ट्याक्सी, बाबुरामको ट्याक्सी अहिले पनि 12 बुँदे र 12 बुँदेका र पश्चिमाले कुदाउँदैछ।
प्रचण्डको यो भाडाको ट्याक्सी कसले कुदायो?
धर्मनिरपेक्षको क्रिस्चियनिटीले कुदाउँदैछ, भेटिकनले कुदाउँदैछ, त्यसपछि सिआइएले कुदाउँदैछ। सिआइएको उद्देश्य यहाँ एमसिसीबाट यहाँ आउने बस्ने, नेपाललाई अफगानिस्तान बनाउने, अफगानिस्तान बनाएर शान्ति सेना ल्याउने, शान्ति सेना लिएर पहिलो चाहिँ तिब्बतलाई अप्ठ्यारो पार्ने, चिनलाई अप्ठ्यारो पार्ने, अनि दोस्रो भारतलाई अप्ठ्यारो पार्ने। भारत पनि अहिले शक्तिशाली राष्ट्रको रूपमा आइरहेको छ। ऊ पनि यो वृद्धि देखेर उसलाई पनि चिन्ता छ। अब चीन र भारत कथम कदाचित मिले भने यो विश्वमा सबभन्दा शक्तिशाली भूमि चाहिँ यो दक्षिण एसिया हुन्छ, अमेरिकालाई पनि उछिन्छ भनेर पश्चिमा शक्तिहरू भारत र चीनलाई मिल्न नदिने, भारत र चीनलाई झगडा गराउने, भारत र चीनलाई झगडा गरेको फाइदामा नेपालमा आएर बसेर भारतलाई पनि रखवाली गर्ने, चीनलाई पनि रखवाली गर्ने। अमेरिकाका लागि त दुइटै चाहिँ गर्ने, एउटा पर चाहिँ तपाईँको विकसित अमेरिकालाई च्यालेन्ज दिइरहेका शक्ति हुन्। र एकछिनलाई भन्नुहोस् न, संसारमा अमेरिकाको उही शम्भु थापाको दादागिरी जस्तै अदालतमा अहिले संसारमा अमेरिकाको दादागिरी चलेको छ। यो दादागिरीलाई रोक्नका लागि चीन चाहिँ भारत, नेपाल, पाकिस्तान एक हुने हो भने चीनको दादागिरी के अरे अमेरिकाको दादागिरी सकिन्छ। अब त्यही कारणले अमेरिकाका इसारमा चीन र भारत के अरे उसमा पाकिस्तानका बिचमा द्वन्द्व गराइरहेको छ, चीन र भारतको बिचमा द्वन्द्व गराइरहेको छ। यी शक्तिलाई मिल्न नदिने, यी शक्ति मिल्न नदिएपछि आफ्नो दादागिरी कायमै हुन्छ।
कहाँ हुन्छ त्यो चाहने शक्तिले यो भाडाको ट्याक्सी कुदायो नेपालमा।
यो भाडा ट्याक्सी कुदा,
अब बालकृष्णजी,
यो सोनिया गान्धीको भाडाको ट्याक्सी हो। सोनिया गान्धी कहाँ हराइ थाहा छैन। भारतमा तपाईँको चाहिँ यो छ नि सीताराम आचुरीका ट्याक्सी हुने, सीताराम आचुरीको बिउै बाँकी रहेन। यी अहिले पुरुक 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 गर्दैछन् नेपालमा। आफ्नो चाहिँ मुहान बन्द भएपछि यो पानी पनि बन्द हुन्छ धारोमा।
ठिकै छ, यो ट्याक्सी चल्छ चल्दैन, अगाडि बढ्छ बढ्दैन
ट्याक्सी त सिद्धिसक्यो नि, 17,000 मार्ने एक सिट, त्यो पनि काङ्ग्रेसको समर्थनमा चुनाव जितिरहेछ
भन्ने भोलि फेरि देखिएला। यहाँ पनि अब अहिलेसम्म त चलिराखेकै देखिन्छ, भोलि के होला त्यो भविष्यले बताउला। बालकृष्णजी, यो जुन सङ्कट छ नि अहिले भित्रभित्र केही खतरनाक चिज नै विकास भइराखेको छ भन्ने कुरा चाहिँ अब स्वत अनुमान गर्न सकिन्छ, यो जनताको अनुमानभन्दा बाहिर गएन। तर अब सबै कुरा सिद्धियो, राजनीति प्रति मानिसको वितृष्णा पैदा भइसकेको स्थिति छ यी पार्टीहरूप्रति। सरकारका काम कारबाहीमा जनता बरु आश्वस्त भए होलान्, तर पार्टीहरू मिलाएर लान नसकेको स्थिति, उनीहरू मिलेर जान नसकेको स्थिति पनि क्लियरै छ। अब यस्तो बेला सर्वोच्च अदालतमाथि पनि गोबर छ्याप्ने काम भयो भनेपछि अब मुलुक असफलताको चरम बिन्दुमा पुग्यो भन्ने निष्कर्षमा पनि मान्छेहरू छलफल गर्न थालिसकेर मान्छेहरू त्यतापट्टिको त्रासमा पलाइसकेको छ मान्छेहरूमा, केही बुद्धिजीवीहरूमा।
भयो।
त यस्तो बेला अब के हुने सङ्केत हो यो?
अब यो के देखेँ भने कस्तो भयो भने यो द्वन्द्वको अवस्था आयो। तपाईँको सरकार र पार्टीको द्वन्द्व, पार्टी पार्टीभित्रको द्वन्द्व, अदालतमा यो न्यायाधीश ठिक यो न्यायाधीश बेठिक भन्ने द्वन्द्व, वकिल वकिलको बिचमा द्वन्द्व, यो द्वन्द्व भोलि गाउँ गाउँमा टोल टोल र घर घरमा पुग्यो भने के हुन्छ
होइन, पुगिसक्यो। अहिले यो पार्टीको विभाजनले एक खालको हानहान गर्न मात्रै नसकेका हुन्।
हो? अब के गर्नु पर्यो भने यस्तो सङ्कट म तपाईँलाई सेनालाई के अनुरोध गर्छु भने तपाईँहरू एलर्ट भएर बस्नुहोस् है।
अब सामाजिक सञ्जाल हेर्ने हो भने एक आपसमा काटाकाट गर्न तयार भएको देखिन्छ।
जतिसुकै पनि जतिखेर पनि नेपालमा द्वन्द्व हुनसक्छ। यो यति यति तल तलसम्म पुगेको छ यो द्वन्द्व। यो द्वन्द्व भोलि तपाईँ हिंसामा आयो भने, त्यसैले अब नेपाली सेनाको जिम्मेवारी आयो, यो द्वन्द्व आयो भने इमिडिएट नेपाली सेनाले पनि एक्सन गर्नुपर्छ। हेर्नुहोस् त, अदालतको द्वन्द्व, पार्टीको द्वन्द्व, एउटै पार्टीमा चुनाव जितेको मान्छे दुईतिर छन्, एकले अर्कालाई भनिरहेको छ। अदालतमा न्यायाधीशप्रति विश्वास छैन, यो न्यायाधीश ठिक यो न्यायाधीश बेठिक प्रश्न उठिरहेको छ। उहाँहरूले छानेर नियुक्ति दिएर ल्याएका मान्छे, योग्य भनेर इन्टरभ्यू दिएर ल्याएका मान्छे, शम्भु थापाको स्वीकृति बेगर त अहिले नेपालमा न्यायाधीश नियुक्ति नै हुँदैन। त्यही मान्छेले प्रश्न उठाइसकेपछि के हो त यो? त्यसैले नेपाल असफलतातिर गयो। यसका लागि नेपाली सेना चनाखो हुनु पर्यो। र मित्र राष्ट्र चीन र भारतलाई पनि म अनुरोध गर्छु, यो द्वन्द्वमा यो देश फस्यो भने, यो द्वन्द्व छिमेकीको घरमा आगो लाग्यो भने आफ्नो घरमा पनि आगो लाग्छ। कृपया यो दुईटा देशले नेपालमा आगो लाउन नदेऊ। यो अवस्था हिजो भारतका कारणले भयो। अब जसले आगो लायो, जसले भूत जन्मायो, त्यो भूत बैठाउनुपर्छ। त्यसैले यी 12 बुँदेबाट आएका भूतलाई बसाएन भने, दफनाएन भने यो भूतलाई यिनीहरू असर भारतलाई पनि गर्छ। यी भाडाका ट्याक्सी हुन्, जसले भाडा दियो त्यसैको चढ्छन्। हिजो तिमीले भाडा दिएका थियौ, काङ्ग्रेस अहिले भाडा दिएका थियौ, भाडामा चढे। अहिले त्यो ट्याक्सीलाई चाहिँ कसले दियो भने भाडा पश्चिमाले दियो, पश्चिमा दिएपछि पश्चिमातिर हिँडे। त्यसैले हरेक ठाउँमा पार्टीभित्र, जनताभित्र, अदालतभित्र, बुद्धिजीवीभित्र एउटा द्वन्द्वको अवस्था आएको। अहिले सायद यो कोरोना नभएको भए अब द्वन्द्वको सडकमा आइसक्थ्यो यो द्वन्द्व। अहिले कोरोनाका कारणले मान्छेले ज्यान भनेर सडकमा निस्किया छैन, द्वन्द्वको अवस्थामा आइसक्यो। अब नेपाली सेनाले यति सतर्क भएर काम गर्नुपर्छ र मित्र राष्ट्र चीन र भारतले पनि नेपालमा कथम कदाचित द्वन्द्व भयो भने यसको आगो तिमीले पनि सल्किन्छ। यो आगो निभाउन संसारका मान्छे आउँछन्। यो भुइँचालोमा भन्नुहोस् न, तपाईँको चाहिँ पश्चिमा मान्छे आएर भुइँचालो भुइँचालो होइन, चिनको सिमाना हेर्ने कुदेका छन् नि, त्यही हो कुरो। नेपालमा द्वन्द्व मिलाउन भनेर आउँछन्, तर तिनीहरूको द्वन्द्व मिलाउने होइन, उद्देश्य अर्कै छ। पहिले चिनको उद्देश्य, दोस्रो भारतको। तर यो कुरो भारत र चिनले बुझेका होलान्, मैले बुझे जस्तो लाग्छ। त्यसैले अहिले जम्मै कुरा छोडौँ, नेपाल रहोस्, हामी द्वन्द्वमा नफसौँ। संविधान कतिवटा आउँछन् कतिवटा जान्छन्, देश गएपछि आउँदैन। सिक्किम गयो आएन, अफगानिस्तानमा अशान्ति भयो, कति वर्ष भयो? 40 वर्ष भयो, शान्तिको सास फेर्न पाए। त्यस्तै अवस्था नेपाल हुन्छ। त्यसैले यसलाई कामना के गरौँ भने आफ्ना निजी सुर्ता, यी एजेन्ट सेजेन्ट जसले पैसा कमाएका छन् धेरैले, अब किन त्यस्ता मान्छेलाई पैसा चाहियो र ए पैसा लाउनुपर्छ भनेर तर्साएका छौ।
पहिले देश राखौँ न। शम्भु थापा यो देशका कारणले शम्भु थापा भयो, यो देश नरहेको भए भारतीय वकिलको झोला बोक्ने हुन्थ्यो शम्भु थापा। त्यसैले संविधान व्यवस्था फेरौँ, नेता फेरौँ, पार्टी फेरौँ, तर देश नफेरौँ। यही उद्देश्यका लागि नेपालका लागि नेपाली हामी बाध्य भएर यिनीहरूले सिङ्गापुर बनाइदिए, रोजगार दिएको, विकास गर्दै भए हामीलाई जरुरी थिएन, तर देश जिम्मेवारी हाम्रो पनि छ। त्यसैले हामी त्यो जिम्मेवारी वहन गर्न, यही अहिले बोलेको पनि त्यही जिम्मेवारी वहन गर्न हो। र हामीहरूले यो अहिले नेपालका लागि नेपाली पार्टी खोलेको पनि त्यही जिम्मेवारी अन्तर्गत हो। आउनुहोस् अब देश बचाउँ, नागरिकले बचाए बाहेक अरूले बच्दैन है यो देश। हाम्रो अनुरोध त्यति हो।
हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो। पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर फेरि कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो यस्तो अवसर बार बार हामीलाई मिलिरहोस्। तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँहरूलाई धन्यवाद।